आज लोले साम्पू उच्चतर माध्यमिक विद्यालयले 204औं भानु जयन्ती साथै 9 विद्यार्थीहरूलाई स्वागत कार्यक्रम सम्पन्न गरेको छ। प्रथम चरणको कार्यक्रममा भानु जयन्ती अन्तर्गत विद्यार्थीहरूमाझ प्रतियोगितात्मक रामायण वाचन अनि कवि गोष्ठी सम्पन्न गरियो भनेदेखि मुख्य अतिथिको रूपमा विद्यालय सञ्चालन समितिका पीबी राई उपस्थित थिए। भानुभक्तमाथि विशेष वार्ता शिक्षक सन्तोष पाखरिनले गरे भने दोस्रो चरणको कार्यक्रममा 11औं श्रेणीका 9 विद्यार्थीहरूलाई 9 अनि 10औं श्रेणीका विद्यार्थीहरूद्वारा स्वागत कार्यक्रम गरियो, जसमा मुख्य अतिथि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा थिए भने कार्यक्रमको अध्यक्षता मोलपाला प्राथमिक पाठशालाका प्रधान अध्यापक रूपन सादाले गरेका थिए। उक्त कार्यक्रमलाई रोचक बनाउन विभिन्न नृत्य, गीत आदि प्रस्तुत गरिएको थियो।
आकाश मार्ग गरी कुदेर हनुमान उठ्या थिए आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्या अक्कल बल छ छैन यिनको, सारा बुझौ यो भनी। इन्द्रादिहरूले खटाए सुरसा, जल्दी पठाया पनि।
राम हुन् परात्मक ती कहाँ विकारी, यस लोकमा छन् रूपधारी। काम गर्न लगाई ती नरेशरीका, लीला अपराध हुन् भगवान हरिका। राम नारायण हुनु भनेर मैले जन्यार भेट्छु भनी। विश्वामित्र ऋषि बहुतै खुसी हुँदै आया अयोध्या पनि।
हरायो हाम्रो संस्कृति जताततै विकृति, कहाँ गयो फरिया साडी नेपालीको चिनारी, कहाँ गयो फरिया साडी नेपालीको चिनारी, कहाँ होला धिन्ताङ मादल, कहाँ होला वीणा यो, हार्मोनियम के हो मेरी आमा भनेको सुन्ने दिन आयो, हार्मोनियम के हो मेरी आमा भनेको सुन्ने दिन आयो। न त लाउँछन् दौरा र सुरुवाल, न त लाउँछन् फरिया र चोली, मिनी स्कर्टको होडबाजीमा नेपाली पोसाकलाई ठोके है गोली।
पेदोङ नेपाली साहित्य मञ्चले भव्यतापूर्वक 204औं भानु जयन्ती पेदोङमा पालन गरेको छ। विशेष गरी उक्त कार्यक्रमको मुख्य अतिथि अवकाशप्राप्त कालिम्पोङ महाविद्यालयका प्राचार्य कुमार छेत्री थिए भने उक्त कार्यक्रमको सभापति डिग्बी देवानले गरेका थिए। उक्त कार्यक्रममा कविता वाचन, रामायण पाठ वाचन आदि कार्यक्रम राखिएको थियो भने पेदोङ क्षेत्रवासी, स्कुलका शिक्षक शिक्षिका लगायत विद्यार्थी वर्गहरू साथै पेदोङ महाविद्यालयका विद्यार्थीहरूको व्यापक मात्रामा उपस्थिति रहेको थियो। उक्त विषयबारे शिक्षक भानु अधिकारीले यस्ता जानकारी दिएका छन्।
नेपाली साहित्यिक मञ्च पेदोङको तर्फबाट सर्वप्रथम समस्त नेपाली भाषी गोर्खे सन्तानमा भानु जयन्तीको शुभकामना व्यक्त गर्न चाहन्छु। र पेदोङमा नेपाली साहित्यिक मञ्च भन्ने एउटा संस्था विगत 2012 सालदेखि स्थापना भएर चल्दै आइरहेको छ र त्यही संस्थाले 2013 सालको भानु जयन्तीको अवसरमा भानुभक्तको पूर्णाङ्ग शालिग पेदोङ बजारमा स्थापना गरी त्यस उपरान्त शालिगमा माल्यार्पण गर्दै हाम्रो कार्यक्रम भानु जयन्तीको कार्यक्रम सञ्चालन हुँदै आउने गरेको छ। र यो भानु जयन्ती पालन कार्यक्रममा विशेष भानुभक्त आचार्यको व्यक्तित्व कृतित्वमाथि चर्चा, रामायण पाठ, विभिन्न सांस्कृतिक कार्यक्रम र समाजका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिने एउटा परम्परा हाम्रो नेपाली साहित्यिक मञ्चले चलाउँदै आइरहेको छ। र विशेष यो पालिको भानु जयन्तीमा कार्यक्रमका निम्ति मुख्य अतिथि कालिम्पोङ महाविद्यालयका अवकाशप्राप्त प्राध्यापक कुमार छेत्रीज्यू हुनुहुन्थ्यो। यसरी नै कार्यक्रमका सभापति डिक विद्यवान सरले गर्नुभएको थियो। र यसपालि पनि हामीले सम्वर्धना अथवा सम्मान जनाउने विभिन्न मानव भावलाई समाजको खातिर, शिक्षाको खातिर राम्रो सेवा प्रदान गर्ने महानुभावहरूलाई सम्वर्धना जनाउने काम गऱ्यौँ। त्यसमा कागे उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका प्रभारी छाइबलता लामाज्यू, डाक्टर लाछिरिङ भोटिया जो साक्यौँका खाम्बुङ समाज कल्याण सङ्गठनबाट हुनुहुन्छ। यसरी नै गोर्खा दुःख निवारक सङ्घ पेदोङलाई हामीले यो कार्य मार्फत उहाँहरूको असल कार्य मार्फत समाजको निम्ति योगदानको लागि उहाँहरूलाई हामीले सम्मान जनाएका छौँ र विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न भएका छन्। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू साहित्यिक, विशेष साहित्यिक कार्यक्रमहरू हामी सञ्चालन गर्दै लानेछौँ र विशेष हाम्रो चौतारी नामको मासिक भेटघाट कार्यक्रम हामीले सञ्चालन गर्छौँ र त्यो अतिरिक्त वर्षमा एउटा समसामयिक पत्रिका, वार्षिक पत्रिका निकाल्छौँ हाम्रो चौतारी नामको, त्यो पनि आज विमोचन भएको छ। र आगामी कार्मिक दिनहरूमा पनि विभिन्न साहित्यिक कार्यक्रमहरू विशेष पाठशालाहरूलाई सम्हाल्दै पाठशालाका विद्यार्थीहरूलाई अन्तर्भुक्त गराउँदै विभिन्न साहित्यिक कार्यक्रमहरू हामी गर्दै लानेछौँ।
चिटफन्डमा ठगिएको भुक्तभोगीहरूलाई लिएर आज यस दिनलाई कालो दिवसको रूपमा पालन गरेको छ। कुनै पार्टीका नेताहरूले यस विषयलाई लिएर कुनै काम नगरेको जस्ता माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। सोही चिटफन्ड विषयलाई लिएर कालिम्पोङ आइसीसँग ज्ञापन पत्र बुझाउने जस्ता कुरा प्रेस मार्फत माकपा नेता तारा सुन्दासले बताएका छन्।
पहिला चाहिँ जुन यहाँनिर कालिम्पोङ थानामा जति पनि केसहरू भएको थियो त्यो केसहरू अल्झेको अल्झेकै त्यो केही भएको थिएन र नयाँ यो आइसी आइसकेपछि उहाँले धेरै चिटफन्डको जति पनि केसेसहरू छ उहाँले छिटो गर्नुको लागि कोसिस गर्नुहुँदैछ, त्यो त हाम्रो लागि राम्रो हो। तर सँगैमा यहाँ अहिले धेरै धेरै चिटफन्डको केसेसहरू छ जुन केस चाहिँ आजसम्म भएकै छैन र आज हामीले जति पनि चिटफन्ड छ त्यसको केस नभएको, डायरी नभएको त्यसलाई डायरी गर्ने आज हाम्रो के अरे प्रकरण हो। आज हामी त्यो डायरी गर्छौँ। साथै जति पनि हाम्रो हातमा जति कागजहरू छ त्यो कागजलाई देखाएर आज हामी यो पनि भन्नु आएको थियौँ कि यदि आज हामीले यो कुनै न्याय पाएन भने हाम्रो जाने ठाउँ छैन र आज हामीले आजको दिन चाहिँ सबैले कालो फ्ल्याग बाँधेर कालो उयो लगाएर हामीले आज हाम्रो एउटा यो मनाएको कि विक्षोभ मनाएको, किनभने केन्द्र सरकारको तर्फबाट जो सिबिआईको कम्पनी छ, सिबिआई जो आएर रेड गर्दैछ त्योहरूमा आजसम्म केही भएको छैन, अल्झेको अल्झेकै अल्झेको अल्झेकै। साथै यही दाउमा यही कुरालाई लिएर धेरै लोकल कम्पनीहरू पनि एसएमपिएल भन्नुहोस्, टिना भन्नुहोस्, तिनीहरू पनि यहाँ आएर मान्छेको पैसा ढुट्ने काम गर्दैछ। त्यसले गर्दा हामी चाहन्छौँ प्रशासनको तर्फबाट निगाह गरोस्, कुनै प्रकारले त्यस्तो दुई नम्बरी चिटफन्डको मान्छेहरू आएर यहाँनिर फेरि हाम्रो पहाडलाई लुटपाट गर्नु नसकोस् भन्ने हाम्रो कोसिस, हामी त्यो कोसिस गर्दैछौँ। र साथै यहाँनिर बसिल कम्पनीलाई लिएर जुन खालके एउटा केस भएको थियो त्यसमा सम्पूर्ण कुराहरू भइसके बादमा हामीसित यो एनजी स्टाम्पमा गरेका कागजहरू छ, जुन एनजी स्टाम्पमा उनीहरूले लेखेर यस बसिलका सिनियर सिनियर मान्छेहरूले तपाईँको 20 लाख रुपियाँ हामीले समयमा फर्काउन सकेनौँ भने हामी जिम्मा लिन्छौँ भनेर दिएको छ। र आज बहिनी पनि आएको, जसको चाहिँ 20 लाख हरायो, जसले चाहिँ 20 लाख आफ्नो सपना साँचेको थियो 20 लाख पाउँछु भनेर, त्यो बहिनी पनि बिरामी भएर पनि आएको छ। र आज हामी आइसीलाई यो देखाउन कोसिस गर्दैछौँ, के हुन्छ उसो भए यो कागज, यो मान्छेले हामी जिम्मा लिन्छौँ, कम्पनीले दियोस् कि नदियोस् हामी लिन्छौँ भनेर बाकायदा उकिल राखेर, हाम्रो उकिल कालिम्पोङ कोर्टका उकिललाई राखेर एग्रिमेन्ट गरेको छ। र यसले गर्दाखेरि यस्तो देश धेरै केस छ यहाँनिर, अझै एक्सेस प्रयागको पनि त्यस्तै छ, प्रयाग कम्पनी पनि त्यसरी हामी पैसा दिएन भने हामी फर्काइदिन्छु भन्ने कुराहरू गरेको छ। र यही कुरा चाहिँ आज हामी मिडियाको तर्फबाट यो भन्न चाहन्छौँ, हामी कसैलाई पैसा दिने पक्षमा छैनौँ, चाहे जुनसुकै सङ्गठन होस्, चाहे जोसुकै होस्, हामीले हाम्रो कुनैसित लडाइँ छैन, न पश्चिम बङ्गाल सरकारसँग न केन्द्र सरकारसँग। तर जति पनि केसेसहरू हाइकोर्टमा पेन्डिङ छ, केसहरू हुँदैछ, त्यो केसहरूमा चाहिँ चाँडोभन्दा चाँडो विभिन्न पहाडको थानामा रहेका जति पनि केसेसहरू छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो कोर्टमा पठाइदिया जाओस्, जसले गर्दाखेरि कोर्टले एउटा निर्णय लिन सकोस्। साथै गरिब मान्छे 4 वर्षसम्म हामी पर्ख्यौँ, 4 वर्षसम्म पर्ख्यौँ र आज 4 वर्ष बादमा आज पहिलो दिन कालिम्पोङमा हामीले एउटा जो चाहिँ चिटफन्डमा ठगिएकाहरू छन् उहाँहरूलाई लिएर एउटा आज हाम्रो कालो दिवस। हामी ठगिँदैछौँ, ठगिए तापनि कुनै प्रकारको कुनै राजनीतिक पार्टी कुनै पनि नेताहरूले हामीलाई बाटो देखाउने हाम्रो लागि केही गरिदिने कोसिस गरेन। त्यसले गर्दाखेरि यो आज हामी दुखी छौँ यो ठाउँमा। र यसैले गर्दाखेरि आज हामी कालिम्पोङ थानामा आएर आइसी साहबलाई यो कागजहरू, धेरै कागजहरू छ हामीसित, धेरै मान्छे यहाँ हातको थाक थाक छ, यी जम्मै कुराहरू पैसा पाउने कुराहरू हो, तर अहिलेसम्म पाएको छैन। र यसलाई लिएर चाहिँ हामीले आज बात गर्नु आएको र उहाँले नै एउटा टाइम दिनुभएको थियो, जति पनि कागजहरू छ मैले बुझाउनुहोस्, म लिन्छु र हेरेर कुरा गर्छु भनेको छ। त्यसले गर्दा हामी आइसी साहबलाई पर्खिरहेको छौँ।